बोडी लगाउने सिजन सुरु भइसकेको छ। अहिले बसन्ती सिजनमा हामीले तीन किसिमको तीनवटा जात चाहिँ बोडी लगाएका छौँ र यो आलु लगाएको जमिनमा हामीले सिँचाइ गरेका थियौँ र यसपछि जोतिसकेपछि जग्गा तयार गरेर यसमा प्रकाश बोडी, धेरै स्वादिलो बोडी, यसलाई दानाको रूपमा पनि प्रयोग गर्न सकिने र हरियो कोसाको रूपमा पनि प्रयोग गर्न सकिने प्रकाश बोडी हामीले 45 सेन्टिमिटरको फरकमा यस्तो कुलेसो बनाएर यता रोपेका छौँ। यो प्रकाश बोडीको एरिया हो भने यतातिर गाजले बोडी, अहिले राजमा सिमीको सट्टामा प्रयोग हुने बोडी, खानालाई अत्यन्त स्वादिलो, यो कालो देउल गरेको र सेतो यसको चाहिँ पिठ्यु गरेको चाहिँ बोडी, यो गाजले बोडीको नामले चिनिन्छ। यो अहिले अलिकति यसलाई चाहिँ ठुलो अलिकति फैलिने र यो बुट्यान नै हुने भएको हुनाले यसलाई हामीले 60 सेन्टिमिटरको फरकमा लगाएका छौँ भने उतातिर चाहिँ हामीले काशी कञ्चन नामको बोडी, नरम कोसा हुने बोडी चाहिँ हामी यता लगाएका छौँ। यसरी तिनवटा सेक्सनमा हामीले बोडी लगाएका छौँ। यो कोसेबाली भएको हुनाले नाइट्रोजन फिक्सेसन गर्ने र यसको दानाहरू चाहिँ हामीले पछि सुकाएर पनि बेच्न सकिने र गेडागुडी पनि प्रयोग गर्न सकिने, हरियो कोसा पनि खान सकिने, प्रोटिनको राम्रो स्रोत, त्यसै गरी पशु चौपायाको लागि घाँस पनि हुने भएको हुनाले बोडी खेती गर्न र गरेर चाहिँ यो माटोमा नाइट्रोजन पनि थप्न सकिने एउटा राम्रो बालीको रूपमा बोडीलाई लिइन्छ। त्यस कारणले हामीले यहाँ चाहिँ बोडी विगत 2-3 वर्षदेखि यो बसन्ती सिजनमा बोडी खेती गरिरहेका छौँ र यहाँहरूले पनि यसरी चाहिँ बोडी खेती गरेर प्रति कट्ठा 40-50 केजी चाहिँ दाना बोडी निकाल्न सक्नुहुन्छ र यो चाहिँ दानाको रूपमा पनि बिक्री हुने भएको हुनाले यसलाई सहजै बजारीकरण कोसा बिक्री नभए पछि दानाको रूपमा पनि यहाँहरूले बिक्री गर्न सक्नुहुन्छ साथीहरू। अब यो एक हप्तापछि यो उम्रिन्छ, त्यसपछि हामीले यसलाई ड्याङ बाँधेर हामी सिँचाइ गर्छौँ।